हे सो व्हाट्सअप गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई यस्तो ट्रिक बताउन लागिरहेको छु, यस्तो सिक्रेट ट्रिक बताउन लागिरहेको छु। तपाईँको मोबाइल यदि हराइहाल्यो भने तपाईँलाई जुन मानिसले तपाईँको मोबाइल फेला पारेको छ त्यो मान्छेले तपाईँलाई फोन हान्न सक्छ। तपाईँको मोबाइल मैले यहाँ राखेको छु, तपाईँको मोबाइल यसरी एकदम सज्जन मान्छे छ भने तपाईँहरूलाई त्यो मोबाइल त्यो मानिसले फिर्ता गर्न सक्छ। त्यो फिर्ता गर्नलाई एउटा नयाँ एकदम तरिका छ, एउटा सिक्रेट ट्रिक छ, एउटा टेक्नोलोजीको एउटा ट्रिक छ। त्यो आफ्नो मोबाइलमै हुन्छ, हाम्रो मोबाइल फोनमै त्यो एभाइलेबल हुन्छ। हामीले त्यो पत्ता लगाउन सक्दैनौँ, त्यो हामीले आफ्नो मोबाइल फोनमा त्यो हामीले प्रक्रिया पुरा गर्न सक्दैनौँ। त्यसैले हाम्रो मोबाइल हराए पनि मानिसहरू सामुबाट त्यो बेपत्ता हुन्छ, त्यो मोबाइल हामीले प्राप्त गर्न सक्दैनौँ। सो आजको यस भिडियो म तपाईँहरूलाई यसै सम्बन्धी यस्तै यस्तै किसिमका नयाँ इन्ट्रेस्टिङ फ्याक्टहरू आजको यस भिडियोमा लिएर आएको छु। भिडियो एकदम नलेजेबल छ, इन्ट्रेस्टिङ छ, त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु। So let's start. सर्वप्रथम त तपाईँहरूले आफ्नो मोबाइल फोनलाई लिनुहोला साथीहरू। तपाईँहरूले आफ्नो मोबाइल फोनमा एउटा नम्बर तपाईँले त्यो डायलरमा तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइल फोनलाई लिनुहोस्। त्यसपछि तपाईँले आफ्नो मोबाइल फोनको सेटिङमा जानुहोस् तपाईँ, अनि त्यस्तै तपाईँ सेटिङमा गइसकेपछि तपाईँले त्यहाँ एउटा लक सेटिङ, एउटा लक सेक्युरिटीवाला तपाईँले सेटिङ भेटाउन सक्नुहुनेछ। तपाईँहरूले लक स्क्रिन एन्ड सेक्युरिटी भन्ने तपाईँले कुनै एउटा त्यहाँ कतै भेटाउनुहुन्छ होला साथीहरू, जुन तपाईँले त्यहाँ गएर मोबाइलको प्याटर्न पनि लगाउने गर्नुहुन्छ साथीहरू। तपाईँले त्यहाँ प्याटर्न लगाउने ठाउँदेखि तलपट्टि यसो हेर्नुभयो भने तपाईँले इन्फर्मेसन एन्ड एप सर्टकट्स भन्ने तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ त्यहाँ गएर हेर्नुहोला। अनि त्यस्तै तपाईँहरूले त्यहाँ गइसकेपछि तपाईँले अनर इन्फर्मेसन भनेर तपाईँले त्यो मोबाइलमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जति बेला त्यहाँ ओनर इन्फर्मेसनमा तपाईँ जानुभयो भने त्यहाँ एउटा केही टेक्स्ट लेख्न भन्छ साथीहरू। त्यस्तै मैले यहाँ टिच पावर भनेर मैले एउटा टेक्स्ट लेख्छु तपाईँहरूलाई फर इक्जाम्पलको लागि, उदाहरण दिनको लागि मैले यहाँ टिच पावर लेखेर सेभ गरिदिएँ साथीहरू। अब जस्तै मैले टिच पावर लेखेर सेभ गरेर त मेरो मोबाइल सुरक्षित हुँदैन, कसैले देखे पनि त्यो मोबाइलको लागि त्यसले कुनै पनि पहल गर्दैन। त्यसैले साथीहरू त्यहाँ मैले टिच पावर लेखेर एउटा ड्यास दिएर मेरो फोन नम्बर पनि त्यहाँ साइडमा लेखिदिनेछु। अनि त्यसपछि त्यो फोन नम्बर कसैले देख्यो भने त मलाई फोन गर्न सक्छ नि साथीहरू। त्यसैले त्यसको लागि चाहिँ मैले आफ्नो फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले त्यहाँ फोन नम्बर पनि राखेर त्यसलाई सेभ गरिदिएँ। अब त्यस्तै अब मैले यसलाई टेस्टको लागि मोबाइललाई लक गरिदिन्छु साथीहरू। मोबाइललाई लक गरिसकेपछि त्यसलाई खोल्नुपर्छ। त्यसलाई खोल्नको लागि चाहिँ मैले यहाँ मोबाइललाई लक गरेको हुँ। मैले त्यो लकलाई सिम्पली ओपन गर्न खोज्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई जुम गरेर देखाउनेछु। त्यहाँ मेरो फोन नम्बर र मेरो टिच पावर लेखेको त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यहाँ जुम गरेर पनि देखाइदिएको छु। तपाईँले जसरी यो अप्सन देख्नुहुन्छ आफ्नो मोबाइल फोनमा, अनि त्यसै तपाईँले त्यहाँ नम्बर राख्दाखेरि जुन हराएको मोबाइल छ त्यसको नम्बर नराख्नु होला। तपाईँले आफ्नो मोबाइल जस्तो कि फर इक्जाम्पल तपाईँले आफ्नो घरको गार्जेनको अभिभावकको मोबाइल राख्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यहाँ राख्नुभयो भने तपाईँले त्यो नम्बरमा जुन मोबाइल भेटाउने छ त्यो मानिसले तपाईँलाई त्यो नम्बरमा एकपटक कल हान्नेछ, अनि त्यसपछि तपाईँको मोबाइल यहाँ छ भनेर त्यसले बताउनेछ। तपाईँले यो कुरालाई चाहिँ तपाईँले धेरैजनालाई सेयर गर्नुपर्ने हुन्छ साथीहरू। यस्तो खालको नलेज प्रायः मानिसहरूलाई हुँदैन। सबैलाई मोबाइल बुझाउनुपर्छ, ल्याएको मोबाइल हराएको भेटिएको मोबाइल बुझाउनुपर्छ भन्ने उनीहरूलाई नलेज हुँदैन। त्यो नलेज हुनको लागि तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले त्यही नै हो साथीहरू, आफ्नो मोबाइलको जुन लक सेटिङमा तपाईँ जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँले अनर इन्फर्मेसनमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ गएर तपाईँले अनर इन्फर्मेसनलाई क्लिक गरिसकेपछि तपाईँले त्यहाँ आफ्नो फोन नम्बर राख्नुहोला। तपाईँको आफ्नो पर्सनल आफ्नो घरको अभिभावकले चलाउने, तपाईँको मोबाइल हराए पनि, तपाईँको सिम हराए पनि, तपाईँको हराएको सिम त त्यहाँ नराख्नु होला, किनभने त्यहाँ राख्नुभयो भने त्यो फोन हान्दाखेरि त्यही सिममा लाग्ने भएको कारणले गर्दाखेरि त्यसरी तपाईँको मोबाइल सुरक्षित हुन सक्दैन। जसरी यस्तो खालको नलेज धेरै मानिसहरूलाई हुन्छ, धेरैले यो काम आफ्नो मोबाइलमा गर्छन् भने प्राय 100मा 100जनाले यो कामलाई लागू नगरे पनि 100मा 50जनाले यो काम लागू गरे भने पनि 25जनालाई फाइदा हुन्छ, 25जनालाई फाइदा हुन्छ। मानौँ यो तरिका जस्तो कि हजारमा 500जनालाई थाहा छ भने पनि उनीहरूको 500जनाको मोबाइल हराए पनि 250जनाले त मोबाइल वापस पाउँछन्। त्यसरी यो एउटा एकदम सिक्रेट तरिका पनि अनि त्यस्तै यो एकदम सरल तरिका आफ्नो मोबाइलभित्र रहेको एउटा फिचर्स रहेको छ साथीहरू। त्यसैले साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्टमा बताउनु होला साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई अनावश्यक कमेन्टहरूभन्दा आवश्यक कमेन्टहरू गर्नुहोला। हजुरको साथ सपोर्ट र के भन्छ सहयोगको अपेक्षा गरेका छौँ साथीहरू। हाम्रो इन्स्टाग्राममा गएर तपाईँले फलो हान्न सक्नुहुन्छ साथीहरू, लिङ्क तल डिस्क्रिप्सन बक्समा छ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।